धुन्चे आउनुभयो भने चाहिँ यो शङ्खपारसँगै एउटा यहाँ अहिले नयाँ पसल खोलेको छ तपाईँ।
यो यतैतिरको लोकल अर्ग्यानिकहरू बेच्ने गर्छु। पाउने चाहिँ अब यहाँतिरको अब सिजन अनुसारको दाल, चामल, पिठो, गेडागुडी त्यस्तोहरू बेच्छु।
अनि के के पाइन्छ तपाईँको पसलमा यो अर्ग्यानिक घर कोसेली घरमा त?
अब भन्नुपर्दाखेरि नामै किटाएर किटान गरेर भन्नु पऱ्यो भनेदेखि रातो मार्सी चामल, लोकल चामल, राइथाने बाली, अनि करुको पिठो, फापर पिठो, कोदो पिठो, मकै पिठो, कालो मुसुरो सिजनल अनुसारले सिमी, थरी थरीको सिमाहरू पाइन्छ। जडीबुटी, हिमाली जडीबुटी खाएको चौरीको दुधबाट बनेको घिउ, छुर्पी त्यस्तोहरू पाइन्छ। अरू त उयो अब यो खादाहरू तिनीहरू चाहिँ अर्ग्यानिक होइन, तलैबाट आएको ल्याएर बेच्छु। यहाँ नै पाउने भनेको खुद चाहिँ धुपको पाउडर, केही घिउ, छुर्पी, चामल, गेडागुडी त्यस्तो। गेडागुडीमा लोकल बटमास, सिमी, केराउ, मस्याङ, बोडी त्यस्तोहरू बेच्छु अहिले। यहाँ उत्पादन जे होस्, यहाँ रसुवामा धेरै थोरै रसुवामा उत्पादन भएको अन्नबालीहरू बेच्छु मैले।
अनि रेट चाहिँ कस्तो छ, दर भाउ कस्तो हुन्छ, के छ?
दार भाउ उही हो, अब दार भाउको हिसाबले चाहिँ सस्तो नै हुन्छ भनेर नसोच्दा नै हुन्छ। उही हो, समयअनुसारले कृषक लोभ हुँदै गयो, गाउँबाट सुकेको अन्नबाली आउँछ, त्यो हरियो तरकारीमा जस्तो धेरै नाफा खान सकिँदैन। गाउँबाटै महँगो भएर आएपछि मैले किलोको 10-15 रुपियाँ चाहिँ राखेरै बेच्छु म। त्यो भएर चाहिँ अब रातो मार्सी चामल, करुको पिठो, फाफा पिठोहरू 250मा बेच्छु। अरू पिठोहरू 150 जस्तो छ। कालो मुसुरो गाउँमै आए पहिला 500-600 रुपियाँमा पाथीमा पाउँथ्यो भने अहिले 9,000 1000 रुपियाँ पर्न सक्यो। त्यो भएर चाहिँ मुसुरो का 350मा बेच्छु। सिमी चाहिँ आफ्नो आफ्नो भेराइटी अनुसार 250देखि 350मा बेच्छु। लोकल केराउ, लोकल बडमासहरू 180देखि 250सम्म छ त्यस्तो।
विगतको समयमा र अहिले समय उत्पादन कम भयो भन्ने गुनासो आएको छ। अनि तपाईँ सङ्कलन चाहिँ नाम चाहिँ लोकल भन्ने, सामान चाहिँ अन्य जिल्लाबाट ल्याउनु त हुन्न नि?
अन्य जिल्लाबाट लिएर आयो भने झन् ढुवानीले गर्दाखेरि नै यहाँ मैले बेच्नै सकिँदैन, धेरै नै महँगो भएर आउँदा उपभोक्ताले खरिद गर्न सक्दैन। ठिक्कले दिउँ भनेदेखि मैले व्यापार गर्नै सक्दैन। त्यो भएर बरु धेरै थोरै मैले यतैतिर अब सबैलाई अब बिचमा मान्छे राखेर उनीहरूलाई 5-10 रुपियाँ दिने जस्तो गरेर भए पनि ठाउँ अनुसारको सामान म सङ्कलन गर्छु। घतलाङ, गोलथुङ, चिल्ले, पासुङ, थुमन त्यस्तोहरूबाट लिएर आउँछु। त्यसरी लिएर आएर नै बेच्ने गर्छु। तर अन्य जिल्लाबाट चाहिँ लिएर आएर बेच्छु भन्ने सम्भवै छैन यहाँ। किनभने
दैनिक कति किलो जति बेच्नुहुन्छ अहिले?
हजुर,
अहिले यो अर्ग्यानिक खाने बानी चाहिँ कस्तो परेको छ धुन्चे बासी अनि अरू ठाउँबाट आउने बासिन्दाहरूलाई?
धुन्चे बासी भन्दा नि अब धुन्चे बासी त आफै स्तर त्यसै नै लोकल भइहाल्यो, धेरै थोरै आफ्नै कमाइले जाने हुन्छ, कर्मचारीहरू हुनुहुन्छ। अनि बाहिरबाट आएको नेपाली पर्यटकहरू घुम्नलाई आउनेहरूले धेरै थोरै आफ्नो बसीअनुसार आफ्नो इच्छाअनुसारले किनेर लैजान्छ, त्यस्तै हो। दुधबाट यो यसमा अब कुनै पनि यात्रुले शङ्कै गर्नु पर्दैन। तलतिरको जस्तो भैँसीको दुध, गाईको दुधबाट बनेको होला भन्ने शङ्कै गर्नु परेन। यतातिर भैँसी अलिअलि पालिन्छ, त्यो त बजारको स्थितिले गर्दा चिया खाने दुधै पुगिराखेको हुँदैन। गाई पाल्नु त त्यो उत्पादन दुधको हिसाबले गर्दाखेरि नै गाई पाल्ने त सबैले छोडिहाल्यो। त्यो चाहिँ अब बगाले अब गोठ सारेर घुम्ती चराउको हिसाबले धेरै सङ्ख्यामा पाल्छन् चौरी। त्यो भएर चाहिँ यो सिजनल अनुसारले डिडिसीले सङ्कलन गर्छ दुध। डिडिसीले सङ्कलन नगर्दाखेरि उनीहरूले प्राइभेट रूपले चाहिँ धुर्को बनाउँछ, घिउ बनाउँछ, त्यहीँबाट सङ्कलन गरेर लिएर आएर बेच्ने गर्छु मैले। यो तपाईँहरू मेरो पसलमा आउनुहुने ग्राहकहरूले नै हेर्दाखेरि नै चिन्न सक्नुहुन्छ, यो लोकल केराउ हो। तराई भेगमा र अरू जिल्लामा तलतिर फलेको केराउ, जुनसुकै केराउ मात्र होइन, यो बटमास, मस्याङ, बोडी जुन पनि तराई भेगमा फलेको ठुलो दाना सर्लक्क देख्नुहुन्छ, राम्रो देख्नुहुन्छ होला योभन्दा पनि, तर खानको लागि टेस्टमा अलिक कम्ती नै हुन्छ। यो हिमाली उच्च हिमालमा चिसो हावापानीमा फलेको अन्नबाली जुनसुकै चिज पनि तलतिरको तराईको तुलनामा दाना सानो हुन्छ, हेर्दाखेरि नराम्रो जस्तो देखिन्छ, तर खाँदाखेरि चाहिँ स्वादिलो हुन्छ। उपभोग गरेर मात्र थाहा पाइन्छ, त्यति हो। यो मुसुरोमा पनि त्यस्तै हो। मुसुरो तराई भेगमा फलेको अलिक दाना ठुलो हुन्छ, अलिक खैरो खैरो कलरको आउँछ भनेदेखि यहाँ उच्च हिमाली चिसो हावापानी फलेको चाहिँ मसिनो दाना आउँछ, कालो निखर आउँछ, पकाउनलाई झन्झट हुँदैन, सर्लक्क एक भल्कोमा यो फत्त गल्ने गरेको पाक्छ। यो जुनसुकै चिज पनि त्यही हो, भटमास पनि त्यस्तै हो। तलतिरको ठुलो धाना हुन्छ, यतातिरको लोकल अलिक सानो मसिनो धाना हुन्छ। त्यस्तै मस्याङ पनि यस्तै हो, सानो धानामा आउँछ यो। कुनै कुनैले यो मस्याङै होइन भन्ने पनि गर्छ, किनभनेदेखि उहाँहरूले तराईमा फलेको मस्याङ हेर्नु हुँदो रहेछ, त्यो ठुलो धाना सर्लक्क परेको आउँदो रहेछ। यताको मसिनो भएपछि होइन होला भन्ने पनि गर्छ, तर यो चाहिँ लोकल यतातिर फलेको मस्याङै हो। हस्।